नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। प्रतिपक्षको नाराबीच सरकारको नीति तथा कार्यक्रम पारित। नीति तथा कार्यक्रमले सुशासन, सामाजिक न्यायसहितको राष्ट्रिय आकांक्षा पूरा गर्ने प्रधानमन्त्रीको दावी। सरकार निरङ्कुशतातर्फ उन्मुख भएको कांग्रेस महामन्त्री थापाको भनाई। गृहमन्त्रीलाई सडक र सदन दुवैबाट बहिष्कार गरिने कांग्रेसको उद्घोष। मौसम प्रतिकूलताका कारण आइतबार हवाई उडान प्रभावित। आगामी केही दिन देशका विभिन्न भागमा अत्याधिक गर्मी हुने अनुमान। भारतको गेमजोनमा आगलागी हुँदा 12 बालबालिकासहित 28 जनाको मृत्यु। आगो नियन्त्रणको उपकरण नहुँदा अत्याधिक क्षति भएको प्रारम्भिक अनुमान। र पीएसजीले 15औं पटक फ्रेन्च कपको उपाधि जित्यो। उपाधि भिडन्तमा लियोनलाई पीएसजीले 2-1 गोल अन्तरले हरायो।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। हे नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौँ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेसन साथै cfmonline.com र radiosarangee.comबाट एकैसाथ सुनिराख्नु भएको छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभामा विपक्षीको नाराबाजी बीच सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै कंग्रेसले सदनमा अवरोध जारी राखेकाले नीति तथा कार्यक्रममा छलफल हुन पाएको थिएन। आइतबारको बैठकमा पनि कंग्रेस सांसदहरूले नाराबाजी जारी राखेका थिए, तर नाराबाजीकै बीच नीति तथा कार्यक्रममा छलफल गरी पास गरिएको हो। छलफल अघि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र नेमकिपाका सांसद प्रेम सुवालले संशोधन प्रस्ताव राख्नु भएको थियो, तर त्यो दुवैको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको प्रस्तुत नीति तथा कार्यक्रमले देशमा संविधानले निर्दिष्ट गरे बमोजिम समाजवादोन्मुख सामाजिक आर्थिक रूपान्तरणका लागि सुशासन, सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य लिएको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधन मार्फत प्रस्तुत नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सांसदहरूबाट पेश भएका संशोधन प्रस्तावका सम्बन्धमा सरकारको ध्यान धारणा प्रस्तुत गर्दै प्रतिनिधि सभाको आइतबारको बैठकमा उहाँले त्यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले संशोधन प्रस्ताव मार्फत सांसदहरूबाट प्राप्त रचनात्मक सुझाव तथा पृष्ठपोषणका लागि धन्यवाद व्यक्त गर्नुभयो।
संशोधन प्रस्ताव मार्फत मान्यज्यूहरूबाट प्राप्त रचनात्मक सुझाव तथा पृष्ठपोषणका लागि म धन्यवाद पनि भन्न चाहन्छु।
सरकारले आत्मनिर्भर कृषि अर्थतन्त्रको विकास, उद्यमशीलताको प्रवर्धन, पूर्वाधार विकास तथा रोजगारी सिर्जना गर्दै सूचना प्रविधि क्षेत्रलाई उत्पादन तथा उत्पादकत्व वृद्धिको मुख्य संवाहकका रूपमा विकास गर्न जोड दिएको उहाँले उहाँको भनाइ छ। साथै सामाजिक रूपान्तरणमा उपेक्षित उत्पीडित वर्गको न्यायमा पहुँचका लागि कतिपय विशिष्ट कार्यक्रम प्रस्ताव गरिएको पनि उहाँले जानकारी दिनुभयो। यसअघि सांसद प्रेम सुवालले प्रस्तावित नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तावमा 48 बुँदामा संशोधन प्रस्ताव राख्नु भएको थियो। प्रस्तुत संशोधनमा आर्थिक समानता, सामाजिक न्याय, विकास निर्माण, राष्ट्रियता, परराष्ट्र नीति, शिक्षा, स्वास्थ्य, लगानी प्रवर्धन लगायतका सुझावहरूलाई गम्भीरतापूर्वक लिइने प्रधानमन्त्री दाहालले बताउनुभयो।
मान्य सदस्यहरूले राख्नुभएका थुप्रै विषयहरू भाषिक परिमार्जन गर्नुपर्ने, केही थप संशोधन गर्नुपर्ने प्रकृतिका रहेका छन्।
प्रस्तावित नीति तथा कार्यक्रममाथि सांसदहरूबाट प्राप्त संशोधनमा सामान्य भाषिक परिमार्जन बाहेक उल्लेखित थप विषयहरू यही जेठ 15 गते नेपाल सरकारबाट संसदमा प्रस्तुत गरिने वार्षिक बजेट वक्तव्यमा समेट्ने प्रधानमन्त्री दाहालले विश्वास दिलाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभामा कांग्रेसको विरोध औचित्यहीन भएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै वाग्लेले संसदमा कांग्रेसले गरिरहेको अवरोधलाई औचित्यहीन भएको बताउनु भएको हो। नेपाली कंग्रेसले सहकारीको विषयलाई उठाएर समाधान भन्दा पनि संसदको ओज गरिमा असान्दर्भिक बनाउने कदममा गएको आरोप वाग्लेले लगाउनुभयो।
आज यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ।
यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले न्यायपालिका, संवैधानिक आयोग, सेना र प्रहरीको नेतृत्व सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई छनौट गर्नुपर्ने बताउनुभयो। सरकारको नीति तथा कार्यक्रममाथि संशोधन राख्दै सांसद सुवालले न्यायपालिका, संवैधानिक आयोग, सेना र प्रहरीको नेतृत्व सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई छनौट गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालीको विदेशमा सम्पत्ति राख्न नपाउने र व्यक्तिको सम्पत्तिको सीमाङ्कन गर्नुपर्ने बताउनुभयो।
सेना प्रहरी समेतको नेतृत्व सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई छनौट गरिनेछ लेख्नुपर्छ। बुँदा 16मै नेपालीको विदेशमा सम्पत्ति राख्न नपाउने, व्यक्तिको सम्पत्तिको सीमाङ्कन गरिनेछ लेख्नुपर्छ।
नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले जनताको आक्रोश र आवश्यकतालाई सम्बोधन गर्न राष्ट्रिय सहमति आवश्यकता भएको बताउनुभयो। सरकारले संसदमा पेश गरेको आर्थिक वर्ष 2081-82 को साझा नीति तथा कार्यक्रममाथि छलफलमा बोल्दै उहाँले देशमा ठूलो राजनीतिक संकट आउनेतर्फ चिन्ता व्यक्त गर्नुभएको हो।
र जनताका आक्रोशहरूलाई, जनताका आवश्यकताहरूलाई हामी सम्बोधन गर्न सक्नेछौँ। अन्यथा देशमा ठूलो सङ्कट, राजनीतिक समस्या, चुनौतीहरू खडा भइरहेका छन्। यसलाई भोलि पश्चाताप गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति पौडेल समक्ष महालेखा परीक्षक तोयम रायाले राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित कार्यक्रममा प्रतिवेदन पेश गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले महालेखा परीक्षकको काममा बढोत्तरी हुँदै गइरहेको सन्दर्भमा सरकारी सम्पत्तिको सही सदुपयोग भए नभएको र अनियमितता वा हानि नोक्सानी भए नभएको विषयमा अझै गहन रूपले परीक्षण हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रतिवेदनमा उजागर भएका विषयले सम्बन्धित निकाय र सरोकारवालाहरूमा आर्थिक कार्यविधि एवं वित्तीय उत्तरदायित्व प्रति सजग गराउने उल्लेख गर्नुभयो। साथै उहाँले महालेखा परीक्षकलाई संविधान र कानूनले दिएको अधिकार र जिम्मेवारीको परिपालनाबाट मुलुकमा आर्थिक एवं वित्तीय जवाबदेहिता, पारदर्शिता एवं निष्ठा अभिवृद्धि गर्न योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सत्ता गठबन्धनले देखाएको व्यवहार निरङ्कुशता उन्मुख रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा प्रेस युनियनले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सत्ता गठजोडले देखाएको व्यवहार निरङ्कुशता उन्मुख र अनुदारवादी रहेको बताउनु भएको हो। उहाँले प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र रहेको भन्दै प्रेसलाई अंकुश लगाउने काम गर्न नहुने बताउनुभयो। उहाँले प्रतिपक्षलाई संसदमा नियन्त्रण र बाहिर प्रश्नलाई नियन्त्रण गर्ने राम्रो नरहेको बताउनुभयो। महामन्त्री थापाले नेपाली कंग्रेसले अहिले लिएको संसदीय छानबिन समितिको अडान आम सर्वसाधारण नागरिकसँग जोडिएको बताउनुभयो। महामन्त्री थापाले सरकारलाई झकझक्याउने समय आएको पनि बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदको गतिरोध अन्त्यका लागि ध्यानाकर्षण गराएको छ। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्री निवास बालुवाटार पुगेर संसदमा देखिएको गतिरोध हटाउने विषयमा ध्यानाकर्षण पत्र बुझाएको हो। ध्यानाकर्षण पत्रमा संसदको गतिरोध अन्त्यका लागि छलफल र सार्थक संवादको माध्यमबाट प्रतिपक्षलाई विश्वास लिएर अगाडि बढ्नुपर्ने, नीति कार्यक्रम र वार्षिक बजेट मार्फत जनताका समस्या समाधान गर्नुपर्ने लगायत विषय उल्लेख गरिएका छन्। प्रधानमन्त्री दाहालले नेपाली कंग्रेस सहित अन्य प्रतिपक्षी दलसँग तत्काल सार्थक छलफल र वार्ताद्वारा समाधान निकाली संसदीय प्रक्रिया अगाडि बढाउन आफूले पहल गरिरहेको र चाँडै संसदका नियमित काम कारबाही अगाडि बढ्ने बताउनु भएको एकीकृत समाजवादीका उपाध्यक्ष प्रमिस हमालले जानकारी दिनुभयो। पार्टी अध्यक्ष नेपालले पनि संसदको गतिरोध अन्त्य गर्ने दिशामा प्रधानमन्त्रीको सक्रिय पहल कदमीको अपेक्षा गर्दै पार्टीको तर्फबाट प्रधानमन्त्रीलाई सम्पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको पार्टी उपाध्यक्ष हमालले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शान्ति प्रक्रियाका बाँकी कामलाई जति सक्दो चाँडो टुङ्ग्याउनु पर्नेमा जोड दिनुभएको छ। 22औं कृष्णसेन इच्छुक स्मृति दिवसका अवसरमा आइतबार आयोजित कार्यक्रममा उहाँले जति सक्दो चाँडो सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नुपर्ने बताउनुभयो।
अहिलेसम्म पनि हामी यो सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत जुन शान्ति प्रक्रियाका बाँकी कामहरू हामीले जुन भनेका छौँ, त्यो बाँकी कामहरू टुङ्गिन नसक्नु हाम्रा निम्ति अत्यन्तै दुःखद हो। त्यो छिटोभन्दा छिटो टुङ्गाइनुपर्छ, टुङ्गिनुपर्छ भन्ने हामीमा लागिराखेकै छौँ।
सत्य निरूपणसँग सम्बन्धित विधेयकलाई जतिसक्दो चाँडो पारित गर्नुपर्ने उहाँले बताउनुभयो। यसैबीच यस वर्षको कृष्णसेन इच्छुक पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार कोमलनाथ बराललाई प्रदान गरिने भएको छ। पूर्व राजदूत तथा the rising नेपालका पूर्व सम्पादक युवनाथ लम्साल, न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष संगीता खड्का र पत्रकार दिपेन्द्र रावलको निर्णायक मण्डलले रु 25,000 राशिको पुरस्कार राष्ट्रिय समाचार समिति राससका पूर्व अध्यक्ष बराललाई प्रदान गर्ने निर्णय गरेको प्रेस सेन्टर नेपालका महासचिव सन्तोष पौडेलले जानकारी दिनुभयो। कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 26 मा जन्मनुभएका बराल जनादेश साप्ताहिकका पूर्व सम्पादक समेत हुनुहुन्छ। विक्रमसम्म 2056मा राष्ट्रिय स्वाभिमान साप्ताहिकबाट पत्रकारिता सुरु गर्नुभएका बराल राससको दुई कार्यकाल अध्यक्ष हुनुभएको थियो। नेपाली कांग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले संसदीय छानबिन समिति गठन नभई गृहमन्त्री रवि लामिछानेलाई बहिष्कार गर्नुपर्ने बताउनु भएको छ। आइतबार पार्टीले आयोजना गरेको सहकारी ठगी विरुद्धको विरोध प्रदर्शनमा उहाँले जनताको पैसामाथि बेइमानी गर्नेहरू कांग्रेसका लागि स्वीकार्य नभएको बताउनुभयो। सहकारी ठगलाई जोगाउन एमाले लागिराखेको भन्दै यो रहस्यमय भएको उहाँको भनाइ छ। संसदमा बलजफती गरिए सबै ठाउँबाट कांग्रेसले प्रतिवाद गर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाटै गणतन्त्र खतरामा परेको बानियाले बताउनुभयो। नेपालको संविधान अनुसार आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट यही जेठ 15 गते दिउँसो 1 बजे प्रस्तुत गरिने भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख देवराज घिमिरेले आगामी आर्थिक वर्षको बजेट दुवै सदनको संयुक्त बैठकमा दिउँसो 1 बजे अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नुहुने जानकारी गराउनुभयो। उक्त बैठकका लागि दुवै सदनका सांसदहरूलाई दिउँसो 12 बजेर 45 मिनट अघि नै उपस्थित हुन सभामुख घिमिरेले आग्रह गर्नुभयो। राष्ट्रिय सभाको आइतबारको बैठकमा अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण प्रस्तुत गर्नुभएको छ। अर्थमन्त्री पुनले सर्वेक्षण प्रस्तुत गर्दै मुलुकको आर्थिक तथा सामाजिक परिसूचकमा सुधार हुँदै गएको बताउनुभयो। सर्वेक्षणमा गत आर्थिक वर्षको पूरा अवधि र चालुको आर्थिक वर्षको 8 महिनासम्मको संघ, प्रदेश र स्थानीय तहको समग्र आर्थिक, सामाजिक, क्षेत्रगत विकास तथा सुशासनको विश्लेषण गरिएको छ। सर्वेक्षणमा प्रदेशगत रूपमा गण्डकी, बागमती, लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहने अनुमान गरिएको उहाँले जानकारी दिनुभयो। साथै चालु आर्थिक वर्ष लगायत कुल लगानी 2.8% बढेर रु 17 खर्ब 41 अर्ब 48 करोड पुग्ने अनुमान गरिएको छ। प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्ने अनुमान सर्वेक्षणले गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक जेठ 15 गते मंगलबार 4 बजेर 15 मिनेटमा बस्नेछ।
नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत इच्छाकामना गाउँपालिका 5 स्थित 3 नम्बर पुलमा पहिरो खस्दा स्काभेटर चालकको मृत्यु भएको छ। सडक विस्तारका लागि भित्तो काट्ने काम गरिरहेका बेला माथिबाट पहिरो खस्दा बा 2 क 8651 नम्बरको स्काभेटर चालक बर्दिया गेडुवा गाउँपालिका 4 स्थायी घर भएका अन्दाजे 38 वर्षीय मंगल चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक बेसराज रिजालका अनुसार आइतबार बिहान पुल निर्माण गर्न भित्तो काट्ने क्रममा माथिबाट पहिरो खस्दा स्काभेटरसहित चौधरी पुरिएका थिए। चालकको उद्धार गरी उपचारका लागि पुरानो मेडिकल कलेज लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको उहाँले बताउनुभयो। मुगलिनबाट अहिले सवारी आवागमन नरोकिएको भन्दै पहिरो पन्छ्याउने कार्य जारी रहेको उहाँले जानकारी दिनुभयो। प्रतिकूल मौसमका कारण हवाई उडान प्रभावित भएको छ। अपराह्न भएको वर्षाले भिजिबिलिटी कमजोर हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान 15 मिनट प्रभावित बनेको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार भारी वर्षाका कारण आइतबार बिहान 11:30 देखि 45 मिनटसम्म विमानस्थलको आन्तरिक र अन्तर्राष्ट्रिय दुवै आवागमन स्थगित गरिएको थियो। अहिले मौसम अनुकूल रहेकाले सम्पूर्ण उडान नियमित रूपमा भइरहेको प्रवक्ता झाले बताउनुभयो। काठमाडौँ उपत्यकामा आइतबार बिहानैदेखि सामान्य बदली र हल्का वर्षा भएको थियो। अहिले पनि काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा हल्का वर्षा भइरहेको जनाइएको छ। स्थानीय वायुको प्रभावले मुलुकका विभिन्न स्थानमा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानहरूमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी केही दिनसम्म देशभरको तापक्रमको अवस्थाको विश्लेषण अनुसार तराईका भूभागहरूमा अत्याधिक गर्मीको सम्भावना रहेको छ। ती भूभागहरूमा आगामी 3 दिन जेठ 13 गतेदेखि जेठ 15 गतेसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेको महाशाखाको भनाइ छ। त्यसैले आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। तातो हावा तथा तातो लहरबाट हुने सम्भावित असरहरूमा थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुने आदि हुन सक्दछन्। यसबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, घाममा बढी एक्सपोज नहुने, हल्का लुगा लगाउने, सुती कपडा लगाउने, बाहिर निस्कँदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पटक पटक पानी तथा झोल पदार्थ, जुस, सरबत आदि प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव लिन समेत महाशाखाले अनुरोध गरेको छ।
अन्तर्राष्ट्रिय समाचार।
भारतको गुजरात स्थित राजकोट सहर स्थित एक गेम जोन बालबालिका खेल्ने ठाउँमा आगलागी हुँदा 12 बालबालिका सहित 28 जनाको मृत्यु भएको छ। 25 जनालाई पनि सुरक्षित बाहिर निकालिएको छ। शनिबार अपराह्न 4:30 बजेतिर राजकोटको कालावोड रोड स्थित टीआरपी गेम जोनमा लागेको आगो 3 घण्टाको प्रयासपछि नियन्त्रणमा आएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार शवहरू डढेकाले मृतक पहिचान गर्न सकिने खालका छैनन्। ती शव पहिचानका लागि डीएनए टेस्ट गराउने तयारी भएको छ। प्रत्यक्षदर्शीका अनुसार गर्मी बिदा र सप्ताहन्तका कारण मनोरञ्जनका लागि थुप्रै बालबालिका र उनीहरूका अभिभावक आएका थिए। त्यहाँ केही स्थानमा मर्मत र स्तर उन्नतिको काम भइरहेको थियो। त्यसैले प्लाइ र काठका टुक्रा यत्रतत्र छरिएका थिए। त्यही बेला एक्कासी आगो देखिएको थियो। यद्यपि आगलागीको कारण खुलेको छैन। गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले घटनाको जाँच गर्न विशेष अनुसन्धान टोली गठन गरिएको जनाएका छन्। टीआरपी गेम जोनका म्यानेजरसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार त्यहाँ आगो निभाउने उपकरण पनि नराखिएकाले ठूलो क्षति भएको हो। यो घटनापछि गुजरात सरकारले आगो निभाउने उपकरण नराखेका राज्यभरका सबै गेम जोन बन्द गर्न निर्देशन दिएको छ। घटनापछि राज्य सरकारले मृतकका परिवारलाई 4 लाख र घाइतेहरूलाई 50,000 रुपियाँको दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल लगायतले आगलागीबाट भएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्।
खेल समाचार।
र पेरिस सेन्ट जर्मेन पीएसजीले फ्रेन्च कपको उपाधि जितेको छ। गैराती भएको फाइनलमा लियोनलाई 2-1 गोल अन्तरले पराजित गर्दै पीएसजी च्याम्पियन बनेको हो। पीएसजीले 15औं पटक फ्रेन्च कप जितेको हो। पीएसजीका लागि उस्मान डेम्बेले र फाबिएन रुइजले गोल गरेका थिए। लियोनका लागि जेक ओब्रेनले एक गोल फर्काएका थिए। केलेन एम्बापेले पीएसजीमा आफ्नो करियरको अन्तिम खेलमा उपाधि जित्दै अन्त्य गरेका छन्। उनले यसअघि नै यस सिजनपछि पीएसजी छाड्ने घोषणा गरिसकेका छन्। 25 वर्षीय एम्बापेले पीएसजीका लागि 308 खेलमा सर्वाधिक 256 गोल गरेका थिए। उनी अर्को सिजन रियल मड्रिड जाने चर्चा चुलिएको छ। एम्बापेले 7 वर्ष पेरिसमा बिताउँदा 6 फ्रेन्च लिग वानको उपाधि जितेका छन् भने यस्तै 4 फ्रेन्च कप र 2 लिग कपको पनि उपाधि जितेका छन्। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिपक्षको नाराबीच सरकारको नीति तथा कार्यक्रम पारित। नीति तथा कार्यक्रमले सुशासन, सामाजिक न्याय सहितको राष्ट्रिय आकांक्षा पूरा गर्ने प्रधानमन्त्रीको दावी। सरकार निरङ्कुशतातर्फ उन्मुख भएको कांग्रेस महामन्त्री थापाको भनाई। गृहमन्त्रीलाई सडक र सदन दुवैबाट बहिष्कार गरिने कांग्रेसको उद्घोष। मौसम प्रतिकूलताका कारण आइतबार हवाई उडान प्रभावित। आगामी केही दिन देशका विभिन्न भागमा अत्याधिक गर्मी हुने अनुमान। भारतको गेमजोनमा आगलागी हुँदा 12 बालबालिकासहित 28 जनाको मृत्यु। आगो नियन्त्रक उपकरण नहुँदा अत्याधिक क्षति भएको प्रारम्भिक अनुमान। र पीएसजीले 15औं पटक फ्रेन्च कपको उपाधि जित्यो। उपाधि भिडन्तमा लियोनलाई पीएसजीले 2-1 गोल अन्तरले हरायो। हौस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।